गरेर सामवेद 1000 शाखा छ। सामवेदको 1000 शाखा अहिले पनि अनेक शाखा उपलब्ध छ। त्यसमा हामीहरू तलवकार शाखामा आएको केनोपनिषदको विचार गर्न जाँदैछौँ। अब त्यसमा चाहिँ के छ, यो ब्राह्मण भागमा आएको उपनिषद हो। योभन्दा पहिले त्यो मन्त्र भागमा आएको ईशावास्य उपनिषदको विचार आएको छ 10 उपनिषदको मध्येमा। त्यसमा चाहिँ के छ, अब हामीहरू ब्राह्मण भागमा आएको तवलकार शाखीय केनोपनिषदको विचार गर्न जाँदैछौँ। उपनिषद भनेको ब्रह्मविद्या। उप नि उपसर्गपूर्वक सद्रि विसरण गत्यव साधनेषु धातुबाट क्विप प्रत्यय गरेर उपनिषद शब्द बन्छ। अर्थात् उपनिषदले के गर्छ भनेदेखि समीपमा लिएर गएर त्यो परमात्मालाई जनाइदिन्छ। जसरी हामीहरूलाई गौशालामा जाँदाखेरि कुन चाहिँ गाईको कुन चाहिँ बाछो छ थाहा हुँदैन। अब त्यो कोही नयाँ सेवक आयो भने पनि त्यसलाई थाहा हुँदैन। त्यो भन्दाखेरि कुन चाहिँ गाईको कुन चाहिँ बाछो कसरी थाहा हुन्छ? त्यो एउटा बाछो खोलेपछि त्यो बाछो जुन गाईमा गएर दुध पिउन लाग्छ त्यो त्यसको बाछो केही दिनमा थाहा हुन्छ। त्यसै गरेर उपनिषद विचार गर्दै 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 गएपछि त्यो परब्रह्म परमात्माको थाहा हुन्छ, ज्ञान हुन्छ। उपसामीप्य निश्चय रूपेण निश्चित रूपले जीवलाई परमात्माको समीपमा लिएर गएर त्यो बताइदिनेलाई नै उपनिषद भनिन्छ। केन भनेको यहाँ मन्त्रमा केनेशितं पतति प्रेषितं मनः यसरी आउँदैछ। त्यो केन शब्दबाट नै यसको केनोपनिषद यो नाम पर्यो। अब हामीहरू यो केनोपनिषदको विचार भाष्य टीकालाई लिएर गर्दैछौँ। त्यसमा सबभन्दा पहिले आनन्दगिरी मङ्गलाचरण गर्नुहुन्छ। यच्छोत्रादेरधिष्ठानं चक्षुर्वागाद्यगोचरं स्वतोध्यक्ष परं ब्रह्म नित्यमुक्त भवामि तत्। परमात्मा कस्तो हुनुहुन्छ यहाँ बताइएको छ। जो परमात्मा सारा चराचर जगतको अधिष्ठान छ, त्यसै गरेर श्रोत्रादिको पनि अधिष्ठान छ। सारै इन्द्रिय इत्यादिको सारा चराचर जगतको अधिष्ठान छ, जो श्रोत्रादिको अधिष्ठान छ। यहाँ बताइयो सारा चराचर जगतको अधिष्ठान, जहाँ यो चराचर जगत अधिष्ठित छ, जहाँ रहेर यो चराचर जगत सत्तावान भएको छ, त्यो परमात्मा। यहाँ परमात्माको नाम बताइयो। त्यो कस्तो छ हजुर भन्नुहोस् भन्दाखेरि के गर्ने, वाणी इत्यादिले सिधा सिधा वाच्यार्थ रूपले बताउन सकिन्न। यदि जसरी घडीलाई हामीहरू के गर्छौँ भने आँखले हेर्न सक्छौँ, त्यसरी त्यो परमात्मालाई इन्द्रियद्वारा ग्रहण गर्न सकिन्न। किन गर्न सकिन्न? किनकि यदि परमात्मामा त्यो सारा चराचर जगतको अधिष्ठान स्वरूप परमात्मामा शब्द स्पर्श रूप रस गन्ध हुन्थ्यो भने विवादै हुँदैन थियो, परमात्मा छ कि छैन। जसरी घडीको विषयमा कसैलाई विवाद हुँदैन, प्रकाश छ, सबले देखेको छ, त्यसमा विवाद हुँदैन। परमात्मा इन्द्रियको विषय हुन्थ्यो भने विवाद हुँदैन थियो। त्यस कारणले यो परमात्मा चाहिँ शास्त्रबाट मात्र जान्न सकिन्छ। त्यो स्वगत सजातीय विजातीय भेदरहित एकमेवा द्वितीयम परमात्मा त्यो चक्षुरादि इन्द्रियद्वारा विषय हुँदैन।
चक्षुर्वागादि अगोचरम, चक्षुर्वागादिको विषय होइन। अब विषय होइन भनेको मतलब के छ भनेदेखि त्यसलाई त्यो शुद्ध स्वरूपलाई विषय गर्न सकिन्न, किन्तु त्यो के छ विचारद्वारा जान्न सकिन्छ। विचार गरेपछि चाहिँ विषय भएको जस्तो लाग्छ, किन्तु त्यो विषय नै छ। यहाँ आउँदैछ, विचार आउँदैछ, यो केनोपनिषदमा आउँदैछ। उपनिषदहरूमध्ये बृहदारण्यक उपनिषद अत्यन्त गाम्भीर्य छ, त्यसै गरेर केनोपनिषद पनि त्यस्तै गाम्भीर्य छ। भगवान भाष्यकारले चाहिँ यो केनोपनिषदमा एउटा भाष्यलाई नलेखेर दुईटा भाष्य लेख्नुभएको छ। अन्यत्र केवल पदभाष्य छ, वाक्य भाष्य छैन, किनकि अत्यन्त गाम्भीर्य छ। त्यस कारणले उहाँलाई पदभाष्य लेखेर सन्तोष भएन, त्यसको हो तात्पर्य बताउनको लागि पुनः उहाँले वाक्य भाष्यको पनि रचना गर्नुभएको छ। अर्को आचार्यहरू के भन्छन् भनेदेखि अरू उपनिषदमा आएको वचनलाई लिएर ब्रह्मसूत्रमा विचार भएको छ, यो केनोपनिषदमा आएको त्यो वचनलाई लिएर ब्रह्मसूत्रमा विचार भएको छैन। त्यस कारणले अत्यन्त गाम्भीर्य हुँदाखेरि उहाँले दुईटा भाष्य लेख्नुभयो। त्यस कारणले के छ, यो वास्तवमा अत्यन्त गाम्भीर्य छ, चक्षुरादि इन्द्रियद्वारा विषय हुँदैन। त्यसै गरेर मनको हुन्छ कि हुँदैन? मनको दुईटै कुरा हो, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, यसरी त्यहाँ निषेध पनि गरेको छ। मनसैवानो द्रष्टव्यम, यसरी विधान पनि गरेको छ श्रुतिले नै। आचार्य शङ्कर लेख्नुहुन्छ, शास्त्राचार्य संस्कृत मन मात्र त्यो परमात्मालाई लक्षित गर्न सक्छ, त्यो पनि वाच्यार्थ हुन सक्दैन। असंस्कृत मन, अशोधित मन, अशुद्ध मन को त्यो परमात्मा विषय हुँदैन। जसको मन शोधित छ, संस्कृत छ, शास्त्र आचार्यद्वारा संस्कृत छ, त्यसको मन मात्र परमात्मालाई त्यो विषय गर्छ। विषय गर्छ भनेको त्यो परमात्मातिर जान्छ, त्यो लक्षणाद्वारा मात्र त्यसले निश्चय गर्न सक्छ, वाच्यार्थको विषय हुँदैन, लक्षणाद्वारा मात्र जान सकिन्छ। त्यस्तो गाम्भीर्य जो तत्त्व छ, आफ्नै तत्त्व छ, हृदयमा छ, सर्वव्यापक छ, सर्वत्र छ, वास्तवमा हामीहरू दृष्टि नै भएको छैन। स्वतो अध्यक्षम, त्यो स्वयं प्रकाश सबको हृदयमा फुरिरहेको छ, देदीप्यमान छ। यत् साक्षात् अपरोक्षात् ब्रह्म, त्यो साक्षात् अपरोक्ष त्यो ब्रह्मतत्त्व छ। को परब्रह्म। नित्यमुक्तम, नित्यमुक्तम त्यसलाई नित्य बताएको छ। तद् भवामि, यहाँ मङ्गलाचरण म त्यही हुन चाहन्छु। मुमुक्षुले केही चाहँदैन, त्यही परब्रह्म परमात्मा नै हुन चाहन्छ। यदि मुमुक्षुले अरू चाहन्छ भने, संसारलाई चाहन्छ भने उपनिषदमा नलागे हुन्छ। यदि परब्रह्म परमात्मालाई प्राप्त गर्ने इच्छा छ भने उपनिषदमा नै लाग्नुपर्छ, अरूबाट हुँदैन, स्पष्टता हुँदैन। पुराण इत्यादिमा कहानी इत्यादि आउँछ, त्यही कहानीमा उल्झिरहन्छन्, तात्पर्य निर्णय गर्न गाह्रो छ। हुन त हुन्छ, हामीहरूले एक दिन विचार गरेर आएका थियौँ, सारा पुराण इतिहास त्यही वेदको व्याख्या गर्नको लागि छ, त्यसको लागि बनाएको। किनकि सिधा सिधा उपनिषदको कुरो सम्झन सक्दैनन्, त्यस कारणले ज्ञानावतार व्यासजीले त्यो के गर्नुभयो, पुराण इतिहासको रचना गर्नुभयो, सबैले सम्झुन् भनेर। त्यस कारणले म त्यो हुन चाहन्छु। अर्थात् यहाँ के बताइएको छ भनेदेखि वेदान्तको प्रतिपाद्य विषयलाई बताइएको छ। किनकि अनुबन्ध चतुष्टय नबताइकन कोही पनि विचारक त्यो शास्त्रमा प्रवृत्त हुँदैन। त्यसकारणले यहाँ के छ, यो वास्तवमा वेदान्तमा जीव र ब्रह्मको एकता नै बताइन्छ, अरू केही बताइँदैन। त्यसकारणले वेदान्त विचार गरेर अरू अरू प्राप्त गर्न चाह्यो भने त्यो गलत हो।
बिल्कुल जीवात्मा परमात्माको एकताको लागि नै यो वेदान्त छ। अर्थात् त्यसको प्रतिपाद्य विषय जीवा भिन्न ब्रह्म बताउनु नै छ। त्यसबाट के फाइदा मिल्छ? सबै त फाइदा चाहन्छन् नि। फाइदा छ भने ठिक छ, त्यो फाइदा चाहिँ छ आत्यन्तिक दुःख निवृत्तिपूर्वक परमानन्द प्राप्त हुन्छ। अर्थात् दुःख निवृत्ति, सामान्य दुःख निवृत्ति त लोकबाट नै भइरहेको छ नि। भोक लाग्यो भने त्यो सातु सातु खाएर भने त क्षुधा निवृत्त हुन्छ। प्यास लाग्यो भने पानी पिएर प्यास बुझ्छ नि। किन्तु दुःख, क्षणिक दुःख निवृत्ति हुन्छ, अरूबाट पनि हुन्छ, त्यो अशान्ति अरू अरूबाट पनि हुन्छ, किन्तु आत्यन्तिक निवृत्ति हुँदैन। जीवात्मा परमात्माको ऐक्य ज्ञान भएपछि मात्र यो आत्यन्तिक दुःख निवृत्ति हुन्छ और परमानन्द प्राप्त हुन्छ। अर्थात् परमानन्द अर्थात् अत्यन्त तृप्त हुन्छ। जसरी कसैलाई दुःख त छैन, किन्तु त्यो सुखानुभूति भएको छैन भने त्यसलाई मजा आउँदैन। यो वेदान्त विचार मुमुक्षुले साधकले गर्दै गर्दै गएपछि आफूमा नै तृप्त हुन्छ। जसरी हामीहरू भण्डारा खाँदामा तृप्त हुन्छौँ नि, त्यो वेदान्त विचार गर्नेले चाहिँ के छ, क्षुधा पिपासा निवृत्ति त गर्छ नै शरीर रहन्जेल, किन्तु हामीहरूलाई जस्तो त्यो नाना प्रकारको खाद्य वस्तुबाट तृप्त हुन्छ त्यसलाई हुँदैन। क्षुधा पिपासा निवृत्ति जसरी तसरी हुन्छ त्यो गर्छ, केवल त्यसैमा तृप्त रहन्छ। अर्को चाहिँ के छ, त्यो विषय यो भयो, प्रयोजन त्यो भयो, अधिकारी को छ यो? अब हाम्रो यहाँ शास्त्रमा के गरिन्छ भनेदेखि अधिकारीको पनि विचार गरिन्छ। म अधिकारी हो कि होइन। आजभोलि चाहिँ के छ भनेदेखि कोही पनि विषय छ भने सब त्यसमा जान्छन्, त्यसमा जान्छन्, यो गर्छन्। म अधिकारी हो कि होइन मुमुक्षुले विचार गर्नुपर्छ। त्यो संसारतिर त्यो लागेका छौँ भने म अधिकारी हो कि होइन, मैले के चाहेको त्यो विचार गर्नु पर्यो। त्यस कारणले अधिकारी भनेको साधन चतुष्टय सम्पन्न विवेक भएको व्यक्ति, जसमा विवेक गर्ने क्षमता भएको, अर्थात् विवेक त सबमा छँदैछ, आत्मा अनात्माको विवेक गर्ने क्षमता भएको, जड चेतनको विवेक गर्ने क्षमता भएको, नित्यानित्य वस्तुको विवेक गर्ने क्षमता भएको साधक नै यसको अधिकारी हो। विवेक त खुब गर्छ, अरूलाई उपदेश पनि दिन्छ, किन्तु संसारमा अत्यन्त आसक्त छ, संसारमा नित्यता बुद्धि छ, संसार प्राप्तव्य छ, संसार भोक्तव्य छ, संसारको वस्तु प्राप्त गरेर जीवन सफल हुन्छ, त्यो भावना छ भने भोगार्थम सृष्टिरीत्यन्य क्रीडार्थमिति चापरे, यो संसार नै भोगको लागि छ, क्रीडा गर्नको लागि छ, यसको लागि नै यो जीवन हो, त्यस्तो छ भने पनि वेदान्तको अधिकारी हुँदैन। वेदान्तको अधिकारी चाहिँ वैराग्यवान हुन्छ, अर्थात् संसारबाट उपरम हुन्छ। यो संसारको वस्तु चाहिँ कस्तो छ अरे भनेदेखि त्यो कुकुरको पुच्छरलाई यदि कसैले सिधा गर्नलाई त्यो ढुङ्ग्रोमा हाल्यो भने सिधा हुँदैन भन्ने हामीहरू कहानी छ नि। अब त्यसमा चाहिँ अरूलाई सिधा गरेर गर्न सकिँदैन, आफैले सिधा हुनु पर्यो, आफैले बनाउनु पर्यो। त्यस कारणले के छ भनेदेखि संसारबाट उपरम हुनु पर्यो। अन्तःकरण शुद्ध नहुन्जेल, परमात्माको त्यो ज्ञान नहुन्जेल, शास्त्रको रहस्य नजानुन्जेल त्यो परमात्मालाई प्राप्त गर्ने इच्छा नै हुँदैन। जन्म जन्मान्तरमा गरेको पुण्यबाट मात्र त्यो परमात्मालाई प्राप्त गर्ने इच्छा हुन्छ। त्यस पछाडि त्यो लाग्छ पनि, तन्मयताले लाग्न सक्छ, भित्रबाट समय निकालेर लाग्छ, अर्थात् लागिरहने इच्छा हुन्छ, उपरम हुँदैन, अर्थात् त्यो परमात्माबाट कहिले पनि निवृत्त हुँदैन। त्यसमा जति बसिन्छ, जति विचार गरिन्छ, जति चिन्तन गरिन्छ, त्यसलाई त्यसैबाट कृतकृत्यता हुन्छ, अर्थात् सुखानुभव हुन्छ। वैराग्य नभएको व्यक्ति, अब यहाँ आउँदैछ, एक एक पद पदार्थको आउँदैछ, यहाँ के कस्तो छ भन्ने कुरो यदि लाग्यो भने पनि ए केही रहन्छ त्यो त, ए बेकारै रहेछ, त्यो त्यसमा सफलता मिल्दैन। अधिकारीले लाग्यो भने मात्र सफलता मिल्छ। त्यसकारणले यहाँ अधिकारीको पनि अर्थात् मुमुक्षु साधन चतुष्टय सम्पन्न।
अर्थात् विवेक वैराग्य षट्सम्पत्ति मुमुक्षुता भएको हो जो जिज्ञासु छ त्यो नै ब्रह्मविद्याको अधिकारी हो, मुख्य अधिकारी। अर्थात् त्यसले विचार गर्यो भने त्यो ब्रह्मानुभूति हुन्छ नै। अरूले विचार गर्यो भने हुन त हुन्छ, यस्तो यस्तो रहेछ, विचार गरुन्जेल मन त शान्त हुन्छ नै, किन्तु त्यसको सही सही फल परिभाषित हुँदैन, फलानुभूति हुन सक्दैन। अब धर्मशास्त्रको दृष्टिले विचार गर्ने हो भने त्यो वेदान्त श्रवणको पनि ठुलो पुण्य छ, त्यो त हुन्छ, किन्तु जीवन मुक्तिको आनन्द लिन सक्दैन। त्यस कारणले अधिकारीको पनि विचार गरिन्छ वेदान्तमा। अर्को चाहिँ शास्त्र, जुन शास्त्रलाई हामीहरू पढ्दैछौँ त्यो शास्त्रले त्यो तत्त्वलाई बताउँछ कि बताउँदैन, अर्थात् प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध इत्यादिको विचार हुन्छ। त्यस कारणले यहाँ टीकाकारले के गर्नुभयो भनेदेखि मङ्गलाचरणको माध्यमले त्यो परमात्मा तत्त्वको प्रतिपादन गर्नुभयो, त्यो साक्षात् अपरोक्ष रूपले बताउनु भयो। त्यस कारणले के छ भनेदेखि त्यो अधिकारीको शास्त्रमा विचार हुन्छ। अब त्यसको अवतरणका लेख्दै हुनुहुन्छ, केनेसितम इत्यादिकां तलवकार शाखोपनिषदं व्याचिख्यासुर भगवान भाष्यकारो अस्मत् प्रत्यय गोचरस्य आत्मनः संसारित्वात् असंसारी ब्रह्मभावस्य उपनिषद प्रतिपाद्यस्य असंभवात् निर्विषयत्वात् अव्याख्येयत्वम् इति आशंक्य। अब यही कुरो आउँछ, भगवान भाष्यकार केनोपनिषदको व्याख्या गर्न जाँदै हुनुहुन्छ। अर्थात् यहाँ जिज्ञासा हुँदैछ कि यो हाम्रो सारा शरीरलाई कसले चलाउँछ, को चलाउने छ, अब आउँदैछ। नचाहेको विषयमा पनि मन गइरहेको छ, त्यो चाहन त चाहँदैन, अर्कोको अहित सोचौँ भन्ने चाहँदैन, तर पनि कहिलेकाहीँ आइरहन्छ। कसरी आउँछ त त्यो? अर्को चाहिँ शास्त्रले जसको निषेध गरेको छ देख्नुहुन्न भन्ने ज्ञान छ, तर पनि देख्ने इच्छा हुन्छ। त्यो अर्कोको हो निन्दा सुन्नु हुँदैन भनेको तर पनि सुन्ने इच्छा हुन्छ, त्यसमै मजा आउँछ। अर्को कसरी निन्दा गर्यो त्यो केसमा त्यो मजा आउँछ। यो किन प्रवृत्त भइरहेको छ? वास्तवमा न होइन स्वयं हुन्छ, स्वयं हुन्छ भनेदेखि नचाहने विषय अर्थात् त्यो अनुचित छ, त्यसको फल दुःख हुन्छ। जसरी भनौँ चोरी गर्ने, चोरी गर्दाखेरि त्यो के हुन्छ, अर्थात् त्यसको परिणाम दुष्परिणाम निस्किन्छ, जान्छन् पनि। सरकारले पनि त्यसलाई के गर्छ भनेदेखि त्यो बन्दी गरिदिन्छ, नाना प्रकार कष्ट दिन्छ। तर पनि के छ, चोरी गर्नु हुँदैन त्यो ज्ञान पनि छ, या संविधानको ज्ञान छ, शास्त्रको ज्ञान छ, तर पनि चोरी गर्न लाग्छ या प्रवृत्त हुन्छ, त्यो सोध्छ। त्यो कौन प्रेरित गर्दैछ, कसको प्रेरणाले त्यो भयो, यो सारा अर्थात् त्यो वास्तवमा कसरी प्रेरित भइरहेको छ, संसार कसरी चलिरहेको छ, त्यसको यहाँ प्रश्न छ। त्यो वास्तवमा परब्रह्म परमात्माको सत्ताले नै सब सत्तावान भएर काम गरिरहेका छन् और यिनीहरूमा स्वतः प्रेरित हुने त्यो क्षमता छैन। यदि परब्रह्म परमात्माबाट नै सत्तावान भएर काम गरिरहेका छन् भने त्यो प्रेरणा किन दिन्छ? अर्थात् त्यसमा वास्तवमा त्यसले रोक्नुपर्ने हो, रोक्नुपर्ने हो। त्यो आदि प्रश्न आउँछ, यसको जवाब त्यहाँ आउँदैछ। त्यो साह्रै प्रश्न आउँछ, कसरी हुन्छ यो? अर्थात् जसरी सङ्गीत शास्त्रको के हुन्छ, त्यो रागलाई कसरी गाउने, आरोह अवरोहको ज्ञान कसरी हुन्छ, चिकित्सा शास्त्रको ज्ञान हुन्छ, त्यो वास्तवमा कसरी रोग हुन्छ, नाना प्रकारको कसरी निदान गर्ने। त्यसै गरेर यहाँ हाम्रो सारा त्यो अध्यात्ममा भएको या अधिभौतमा भएको सारा चराचर कसरी चलिरहेको छ, को चलाउँछ, त्यो आफै चलेका छन् कि या कोही चलाउने छ, त्यसको विचार यहाँ हुन्छ। त्यो सब कुरो आउँछ। त्यो अर्थात् वास्तवमा त्यो सारा संसारलाई चलाउने, हामीहरूलाई पनि चलाउने त्यो एउटा तत्त्व छ। त्यो तत्त्वलाई जान्ने कुरो नै यहाँ सम्झाइन्छ, त्यसलाई नै बताइन्छ।
केनेसितम इत्यादिकाम तलवकार शाखोपनिषदम, अर्थात् त्यो तवलकार शाखा उपनिषदको व्याख्या गर्ने इच्छा हुनुभएको भाष्यकार। अब भन्छन् कि हाम्रो यहीँ प्रश्न आउँछ, भाष्यकार व्याख्यान गर्नु त कसरी हुनसक्छ हजुरको जीवात्मा परमात्मा एकता कसरी हुनसक्छ? हुनै सक्दैन। के भनेको यो? अर्थात् आत्मा भनेको के छ? अहम प्रत्यय गोचरस्यात्मनः, अहम प्रत्ययले, अहम ज्ञानले विषय हुने जो आत्मा छ संसारिक छ, अर्थात् त्यो सुखी दुःखी छ, कर्तृत्व भोक्तृत्ववाला छ, अपरिच्छिन्न छ, अर्थात् त्यसमा कस्तो छ? शक्ति छैन, अल्पज्ञ छ, अर्थात् आफूले खाएको पनि हजम हुन्छ कि हुँदैन भन्ने जान्दैन। त्यस्तो जीवलाई ब्रह्मसँग मिलाउने, हुँदै नहुने कुरो गर्ने भनेर त्यो प्रश्न आउँछ। त्यस कारणले उपनिषद जो बताउँछ जीवात्मा परमात्माको एकता, यो सम्भवै छैन, कसरी हुन सक्छ? अहम प्रत्यय गोचरस्य आत्मन संसारित्वात्, अहम प्रत्यय गोचर आत्मा त कस्तो संसारी छ, परमात्मा कस्तो छ? असंसारी छ, संसरण गर्दैन, जन्मनु मर्नु गर्दैन, अर्थात् त्यो कर्तृत्व भोक्तृत्व त्यसमा हुँदैन, हामीहरूको जस्तो हुँदैन। असंसारी ब्रह्म भावस्य, असंसारी ब्रह्मभाव उपनिषद प्रतिपाद्यस्य, उपनिषदले त्यही बताउँछ, जीवात्मा परमात्माको एकता बताउँछ, त्यो सम्भवै छैन, हुनै सक्दैन। त्यस कारणले उपनिषदको व्याख्या गर्नुको कोही विषय छैन, बेकार छ, चुपचाप लाएर बस्यो हुन्छ नि, किन व्याख्या गरेको, हुनै सक्दैन यो। निर्विषयत्वात् अव्याख्येयत्वम्, अर्थात् त्यसको केही विषय छैन, हुनै सक्दैन, जीवात्मा परमात्मा हुनै सक्दैन, त्यसको व्याख्या गर्ने, एकता बताउनु व्याख्या गर्ने सम्भवै छैन। त्यस्तो त्यो के छ, त्यो आशंका हुँदाखेरि अर्थात् सबलाई यही हुन्छ। उपनिषद विचार नगर्नु कसरी हुनसक्छ? त्यो विचार गर्ने यदि साधक छ, साधकले विचार गर्यो भने हुन्छ, त्यो चाँडै कसैलाई हुँदैन, त्यो विचारमा लाग्नुपर्छ। जसरी भनौँ न आधुनिक अनुसन्धानमा पनि त त्यो धेरै जस्तो अनुसन्धान जसरी अहिले कोरोनाकै त्यो सही सही उपचार भन्ने सुनेको छैन, त्यो शरीरमा एउटा पहिले अनुसन्धान भएको रहेछ, त्यो एउटा शक्ति जागृत गर्ने, त्यो शक्ति जागृत गर्ने भ्याक्सिन उनीहरूले पहिले अनुसन्धान भएको दिए, किन्तु अहिले त्यसको थाहा पाएको छैन, यही उसको उपचार हो भन्ने। त्यसै गरेर यो पनि अनुसन्धान छ, हुन सक्दैन, लाग्दै लाग्दै गएपछि त्यही हुन्छ। पिएचडी इत्यादिमा यही हुँदो रहेछ, व्यापारमा त्यही हुँदो रहेछ, सारै जगतमा यही नै देखिन्छ। पहिले सुरुमा चाहिँ हुन सक्दैन जस्तो लाग्छ, गर्दै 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 गएपछि त्यो के हुन्छ, हुन्छ। जसरी अरू ठाउँमा नजाउँ न, विद्यार्थी आउँछन्, विद्यार्थीले पढाउनलाई के छ भनेदेखि त्यो पहिले कति गाह्रो छ, कुनै कुनै बच्चालाई खुवाउनै गाह्रो रहेछ, खाँदै खाँदैन, त्यस्तै त्यस्तो हुँदो रहेछ। अब हाम्रै यहाँ विद्यार्थीहरू तिनीहरूलाई भन्छ सब्जी हो दाल भात मिलाएर खाऊ भने होइन, अलग खाने, सब्जी नखाने। अब तिनीहरूलाई त्यो केही दिन हुँदो रहेछ घरको त्यस्तो अभ्यासले गर्दाखेरि, अब खाँदै खाँदै खान लागेपछि तिनीहरूलाई मन लाग्छ। त्यस्तै गरेर यहाँ पनि त्यो विचार गर्दै गर्दै गएपछि, साधना गर्दै गर्दै गएपछि त्यो के छ, जच्न लाग्छ। पहिले जच्दै जच्दैन, वेदान्तको कुरै जच्दैन, वेदान्त के भन्छन् यिनीहरू, अर्थात् त्यो वास्तवमा जच्दै जच्दैन। वेदान्तीहरूको चाहिँ मान्यता छ, जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन तहिलेसम्म त्यो परमात्मालाई जान्ने इच्छा पनि हुँदैन। अर्थात् त्यो परमात्मा प्रतिपादन गर्ने वेदान्त जच्दैन पनि, त्यो देखिन्छ। त्यस कारणले यहाँ पूर्वपक्षले भन्यो, हजुरहरू जो व्याख्या गर्न जाँदै हुनुहुन्छ सम्भवै छैन, चुपचाप लागेर बस्नुहोस् फाल्तुमा जसरी भन्छन् नि, हामीहरूको यही क्रमले आउँछ प्रश्नोत्तर प्रश्नोत्तर। अर्थात् अब अहिले हामीहरू शङ्कै छैन किन प्रश्न गरेको, यदि हाम्रै मनमा शङ्का आयो भने त्यो शङ्काको समाधान कसरी गर्ने, आफैले विचार गरेर गर्ने। धेरै जस्तोमा त्यो विचार गर्ने क्षमता हुन्छ, जसमा त्यो क्षमता छैन आचार्यहरूले गरेको हो। त्यो शङ्का उत्तरबाट पनि आफ्नो शङ्काको समाधान हुन्छ। त्यस कारणले विचार गर्नुपर्छ। त्यो प्राय भन्छन् नि, कसरी हुनसक्छ, वेदान्त श्रवण नगर्नेहरू, हे वेदान्तीहरू जे ब्रह्मको एकता बताउँछन् यो सम्भवै छैन भन्छन्। वेदान्त विचार नगर्दाखेरि भएको हो। वेदान्त विचार गरे भने यदि अधिकारी प्राप्तता छ भने, अधिकार प्राप्त छ भने उनीहरूलाई पनि हुन्छ। किन सबको हृदयमा छ नि। अब यसमा चाहिँ के छ, त्यो तत्त्व नभएको ठाउँै छैन, त्यो नै छ, त्यसमा नै छ। धर्मशास्त्रको दृष्टिले अर्को विचार गर्छौँ, किन्तु सर्वत्र त्यही त्यही छ, त्यो तत्त्वदेखि अतिरिक्त छँदै छैन। त्यस कारणले त्यो सम्भवै छैन भनेर पूर्वपक्षीले भन्यो। हाम्रै मनमा हुने, हामीहरूलाई पनि लाग्थ्यो नि, मलाई पनि लाग्थ्यो है, कसरी होला। अब जसरी शास्त्रमा यसरी यसरी हुन्छ, परिपक्वता कति भयो त्यो आफैलाई थाहा हुन्छ। परिपक्वता जसले जति दृढ अभ्यास गर्छ त्यसलाई थाहा हुन्छ। त्यसमा चाहिँ के छ, यहाँ विचार हुँदैछ, सम्भवै छैन। सिद्धान्ती भन्छ, जहिलेसम्म अहङ्कार विशिष्ट आत्मालाई ग्रहण गर्छौ तहिलेसम्म सम्भव छैन। अहङ्कारको साक्षी स्वरूपलाई यदि समात्न सक्यौ भने तिमीलाई यो सन्देहै उठ्दैन। सन्देह त्यसलाई उठ्छ जसले त्यो शास्त्र प्रतिपाद्य तत्त्व आत्मसात गर्न सक्दैन। ते बताउँदैछन्, अहङ्कार साक्षिण संसारित्व ग्राहक प्रमाण अविषयत्वात्। तिमीले आत्मालाई संसारी भन्यौ, हाम्रो आत्मा शोधित आत्मा छ, विशिष्ट आत्मा छैन। चैतन्यं यदधिष्ठानं लिङ्गदेहश्च यत् पुनः तच्छाया लिङ्गदेहस्थो तत्सङ्गो जीव उच्यते। अर्थात् हामीहरूले पहिले व्यवहार अवस्थामा चैतन्य अधिष्ठान चैतन्य लिङ्ग देह, त्यसमा परेको चैतन्यको प्रतिबिम्ब, त्यसलाई जीव भन्छौँ, त्यो नै अहम शब्दले पहिले फुर्छ। सबलाई यो फुरिरहेको छ। अर्थात् जस्तो जस्तो अन्तःकरण छ, संस्कार छ, त्यही फुरिरहेको छ। अब त्यो वेदान्त विचार गर्दै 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 गएपछि त्यो अन्तःकरणमा परेको चिदाभास, त्यसबाट त्यो अधिष्ठानलाई अलग गरेपछि के हुन्छ भनेदेखि त्यो वास्तवमा त्यो संसरण गर्दैन, विभु व्यापक छ, असङ्ग छ, निर्लिप्त छ, निर्विकार छ, त्यो ज्ञान हुन्छ। अहङ्कार साक्षिण संसारित्व ग्राहक प्रमाण अविषयत्वात्। अहङ्कारको साक्षी अर्थात् अहङ्कारको साक्षी संसारित्व ग्राहक प्रमाण, त्यो संसारी हो, यो बताउने प्रमाणको विषय छ। ब्रह्मत्व प्रतिपादिने विरोध असम्भवात्। त्यसलाई अहङ्कारको साक्षीलाई ब्रह्म बताउनमा विरोध असम्भव छ, विरोध छैन। त्यस कारणले वेदान्तको विषय छ। वेदान्तको विषय जीव और ब्रह्मको एकता त्यो वेदान्तले बताउँछ, त्यो छ। त्यो सम्भव छैन जस्तो लाग्छ, कसरी सम्भव हुन्छ? त्यो वास्तवमा विचार नगरुन्जेल यही लाग्छ, सम्भवै छैन जस्तो लाग्छ। विचार गर्न सक्यो भने त्यो पहिले रहेछ रहेछ त्यति हो, हुनसक्छ, किन्तु त्यसमा स्थित हुनु पर्यो, स्थित नभइकन हुँदैन। त्यस कारणले भनिन्छ कि सविषयत्वात् वेदान्तको विषय छ। हामीहरूले त्यो जीवलाई ब्रह्म प्रतिपादन गर्छौँ नि, त्यसलाई शोधन गर्नु पर्यो। तिमी अहङ्कार विशिष्टलाई जीव लेखेका छौ, त्यो अहङ्कारको साक्षीलाई जीव शब्दले ग्रहण गरिन्छ, भाग त्याग लक्षण गर्नुपर्छ, पदार्थ वाच्यार्थ अरू लक्ष्यार्थको विचार गरेपछि मात्र हुन्छ, यो कुरो आउँदैछ। त्यस कारणले केनेशितम इत्यादि उपनिषद परब्रह्म विषया वक्तव्या। अब यो केनोपनिषद सुरु हुँदैछ। त्यो उपनिषद कस्तो छ? अर्थात् ब्रह्मविद्या परब्रह्म विषय, अर्थात् परब्रह्मलाई विषय गर्ने। जीवो ब्रह्मैव नापर, जसलाई जीव जीव भन्छौँ, अहम अहम शब्दले ग्रहण गर्छौँ, त्यो हुन चाहिँ ब्रह्म नै छ। तत् सृष्ट्वा तदेवानुप्राविशत्, सृष्टि गरेर त्यही प्रविष्ट भएको छ। जहिलेसम्म अभिमान हुन्छ, अर्थात् स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरमा अभिमान हुन्छ, आफ्नो वास्तविक स्वरूप जानिँदैन, तहिलेसम्म के छ? जीव भाव छ। त्यो शोधन गरेर त्यो वास्तविक स्वरूप, असङ्ग स्वरूप, निर्लिप्त स्वरूप, निर्विकार स्वरूपलाई जान्यो भने त्यो परब्रह्म विषय नै छ, अर्थात् त्यो एउटै छ। यहाँ परब्रह्म जीवलाई परब्रह्म रूपले नै बताइन्छ। अब यहाँ के छ भने तलवकार शाखामा 9 अध्यायहरू आएका छन्। ती 9 अध्यायमध्ये 8 अध्यायमा कर्म उपासना प्रतिपादन भएको छ। यो 9 अध्याय एक अध्यायमा मात्र त्यो ब्रह्म प्रतिपादन भएको छ, परब्रह्मलाई बताइएको छ। अब त्यसमा पूर्वमा बताएको जो कर्म उपासनाको र यो 9औं अध्यायमा आएको केनोपनिषदको सम्बन्ध के छ, त्यो सम्बन्ध बताउन जाँदैछन्। कस्तरी नवमस्य अध्यायस्य अष्टाध्याय्या सह नियत पूर्वोत्तर भाव अनुपत्ति लभ्य सम्बन्ध इति आशंक्य। पूर्वमा 8 अध्याय कर्म उपासनालाई बताइयो, यो 9औं अध्यायले ज्ञानलाई बताउँदैछ। पूर्व पर के भाव सङ्गति छ, के सम्बन्ध छ, सम्बन्ध छ कि छैन, अर्थात् सम्बन्ध छ बताइन्छ। अर्थात् हेतु हेतु मद्भाव लक्षण सम्बन्धम दर्शयितुम। जसको कर्म उपासना गरेर अन्तःकरण शुद्ध भयो, शान्त भयो, त्यो व्यक्ति नै त्यो ब्रह्मविद्याको अधिकारी हुन्छ, अर्थात् यो विचार गर्न सक्छ। त्यो नगरिकन हुँदै हुँदैन। त्यस कारणले यहाँ हेतु हेतु मद्भाव अर्थात् कार्यकारण भाव लक्षण सम्बन्ध छ। त्यो कुरोलाई देखाउनको लागि वृत्तम अनुवदति, यहाँभन्दा पहिले के के बताइयो, 8 अध्यायमा के के बताइयो त्यो भाष्यकार बताउँदै हुनुहुन्छ। प्राग एतस्मात् कर्माणि अशेषतः परिसमापितानि। यो नवम अध्यायभन्दा पहिले त्यो 8 अध्यायमा सारै कर्मलाई बताइयो। अर्को चाहिँ के छ, कर्म मात्र बताइयो होइन, उपासना बताइयो। समस्त कर्माश्रय भूतस्य च प्राणस्य उपासनानि उक्तानि। सम्पूर्ण कर्माश्रित कर्म सम्बद्ध त्यो उपासना बताइयो। कस्तो? प्राण उपासना अर्थात् प्राण उपासना बताइयो। कर्माङ्ग साम विषयाणि च, कर्माङ्ग कर्मको अङ्ग साम, पाञ्च भक्तिक साप्त भक्तिक सामको पनि वर्णन गरियो। त्यो कुरोलाई बताउनुहुन्छ। कर्माङ्ग साम पाञ्च भक्तिकम साप्त भक्तिकम च तद् विषयाणि उपासनानि पृथिव्यादि दृष्ट्या उक्तानि। अर्थात् पृथिव्यादि दृष्टिले त्यो के छ, पाञ्च भक्तिक साप्त भक्तिक उपासना बताइयो। अर्को प्राण दृष्ट्या गायत्री साम उपासनम च, प्राण दृष्टिले नै गायत्री सामको उपासना पनि बताइयो। अर्थात् यो नवम अध्यायभन्दा पहिले तलवकार शाखामा कर्म उपासनाको विस्तारपूर्वक प्रतिपादन भएको छ। जसले कर्म उपासना गरेर आफूलाई अधिकारी बनाउँछ त्यो व्यक्ति नै यो केनोपनिषद विचार गरेर त्यो जीव र ब्रह्मको ऐक्य भावमा स्थित रहन सक्छ। त्यो यदि गरेको छैन भने हुँदैन। यो जन्ममा गरेको होस् या पूर्व जन्ममा गरेको होस्, जसले गरेको छ त्यसैलाई जिज्ञासा हुन्छ, जान्ने इच्छा हुन्छ, त्यो हो जानेर त्यस तत्त्वमा स्थित रहन सक्छ। जिज्ञासा चाहिँ धेरैलाई हुँदो पनि रहेछ, किन्तु तत्त्वनिष्ठ हुन सक्दैन। त्यो ज्ञाननिष्ठ भएर बस्नुपर्छ। त्यो ज्ञाननिष्ठ भएपछि मात्र विपरीत भावना देहमा आत्मबुद्धि निवृत्त हुन्छ। अर्थात् त्यो ज्ञाननिष्ठा नभइकन अर्थात् सच दीर्घकाल नैरन्तर सत्कार सेवित दृढभूमि, जसरी योग सूत्रमा बताइएको छ, दीर्घकाल निरन्तर सत्कारपूर्वक जो लाग्छ त्यसलाई दृढ हुन्छ। पंक्ति नै यस्तो छ, शब्दार्थ नै त्यो छ। कसै कसैले एक दुईचोटिमा नै ग्रहण गर्छ, किन्तु धेरै जस्तोलाई चाहिँ त्यो धेरैचोटि विचार गर्नुपर्छ, धेरैचोटि श्रवण गर्नुपर्छ।
त्यो भएको हुँदैन। त्यस कारणले त्यो के छ, अब यहाँ चाहिँ के छ, त्यहाँ योभन्दा पहिले शिष्याचार सन्तान अविच्छेदो वंशः, त्यहाँ चाहिँ यो बताइएको छ कि वंश ब्राह्मणको पनि कुरो भएको छ। यसबाट यसले शिक्षा प्राप्त गर्यो, यसबाट यसले शिक्षा प्राप्त गर्यो, अर्थात् अनवच्छिन्न गुरु परम्परा। यो ज्ञान कपोल कल्पित होइन, अनादिकालबाट परब्रह्म परमात्माबाट ऋषिहरूको हृदयमा वेद आविर्भाव भएर त्यो अनवच्छिन्न परम्परा चलिरहेको छ। त्यसकारण के छ, यो प्रामाणिकता हुन्छ। अनन्तरं च गायत्र साम विषयं दर्शनं वंशान्तम उक्तम कार्यम, अर्थात् सारै वंशपर्यन्त, अर्थात् जसरी बाँस एउटा बाँसबाट अर्को बाँसको एउटा गाँठो हुन्छ, त्यसै गरेर हाम्रो जो के छ कुल परम्परा भयो, वेद परम्परा भयो, यसरी के छ एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा सर्दै सर्दै त्यो अनवच्छिन्न निरन्तर परम्परा चलिरहेको छ। त्यस कारणले त्यो वंश परम्परा जसरी चलाउने गृहस्थ आश्रममा त्यो नियम छ, अहिले पनि छँदैछ। त्यसै गरेर यह ज्ञानको पनि परम्परा चलाउने परम्परा छ, अर्थात् ऋषि परम्पराबाट आएको यो ज्ञान परम्परा पनि चलिरहोस्। त्यस कारणले के गरिन्छ भनेदेखि त्यसको व्याख्या गरिन्छ, प्रचार गरिन्छ। जसरी गुरुकुलहरू त्यही नै छ, अरू के छ त, त्यही हाम्रो ऋषि परम्पराबाट आएको ज्ञान परम्परा अनवच्छिन्न रूपले चलिरहोस्। त्यसलाई बताउँदै हुनुहुन्छ कि कस्तो छ भनेदेखि शिष्याचार्य सन्तान अविच्छेदो वंश तद अवसाने ग्रन्थेन कार्यरूपेण वस्तुक्तं चेत्तर्हि प्राणादि उपासना सहितस्य कर्मण संसार फलत्वात् ब्रह्मज्ञान अनुपयोगात् कथम हेतु हेतुमद्भाव सम्बन्ध इति अविधित्सितम् इति आशंक्य नित्यकर्माणां तावत् ज्ञान उपयोगित्वं कथयति। अब यसमा चाहिँ के छ भनेदेखि पहिले जो बताएको कर्म उपासना ज्ञान प्राप्तिको प्रति कारण बताउनु भयो। अब त्यो चाहिँ के छ भनेदेखि ज्ञान उपासनाको फल त अलग अर्कै बताइएको छ, संसार प्राप्ति फल बताइएको छ। त्यस कारणले ब्रह्म ज्ञानमा उपयोगी छैन। त्यो हेतु हेतुमत भाव कसरी हुन सक्छ? काम्य कर्म हुन सक्दैन। निष्काम भावनाले गरेको नित्य नैमित्तिक कर्म ज्ञान प्राप्तिमा उपयोगी हुन्छ। त्यो कुरो भन्दै हुनुहुन्छ। सर्वम एतत् यथा उक्तम कर्म च ज्ञानम च सम्यक अनुष्ठितम। त्यो 8 अध्यायमा बताएको, यो केनोपनिषदभन्दा पहिले बताएको कर्म उपासना जसरी बताइएको छ, राम्ररी अनुष्ठान भयो गर्यो भने त्यो निष्काम मुमुक्षुले, निष्कामस्य मुमुक्षु सत्वशुद्ध्यर्थम भवति, त्यसको अन्तःकरण शुद्ध हुन्छ। कामनाले गर्यो भने त्यो काम्य वस्तुको प्राप्ति हुन्छ। त्यही कर्म परमात्मालाई अर्पण गरेर गर्यो भने त्यो के हुन्छ? अन्तःकरण शुद्ध गर्छ। भगवान भाष्यकारले चाहिँ काम्य कर्म पनि ईश्वरार्पण बुद्धिले गर्छ भने त्यसबाट पनि अन्तःकरण शुद्ध हुन्छ भन्ने कुरो गीता भाष्यमा लेख्नु भएको छ। यहाँ चाहिँ नित्य नैमित्तिक कर्म निष्काम भावनाले गर्ने कर्म बताइएको छ। अर्थात् ईश्वरार्पण बुद्धिले जो पनि कर्म गर्छ त्यसबाट अन्तःकरण शुद्ध हुन्छ। त्यति मात्र होइन, शास्त्रीय कर्म मात्रै होइन, यद यद कर्म करोमि तत्तदखिलं शम्भोप तवाराधनम। जो पनि कर्म गरिन्छ यदि त्यो कर्म ईश्वरार्पण बुद्धिले गर्छ भने, ईश्वरलाई दृष्टि राखेर गर्छ भने, ईश्वरको प्रीतिको लागि गर्छ भने त्यो के हुन्छ? त्यो कर्मबाट अन्तःकरण शुद्ध हुन्छ। जसरी भनौँ कोही अध्यापक छ, त्यो अध्यापक निष्ठापूर्वक पढाउँछ भने त्यसको अन्तःकरण शुद्ध हुन्छ। जो जहाँ छ त्यहाँ निष्ठापूर्वक कोही सेवा गर्छ, सेवामा लागेको छ, झाडु लगाउने काममै गरेको छ या भोजन बनाउने काममै गरेको छ, यदि परमात्मा दृष्टि राखेर गर्छ भने त्यसबाट पनि त्यसको अन्तःकरण शुद्ध हुन्छ। त्यस कारणले कामनाले गर्छ भने गर्नु त सबै गरेका छन् जीविका निर्वाहको लागि। एउटा चाहिँ के राख्छ, परमात्मा दृष्टि राखेर गर्छ, अर्थात् भावनाले गर्छ, त्यसको अन्तःकरण शुद्ध हुन्छ।
काम्यानां प्रतिषिद्धानां च फलं तद्दोष दर्शनेन वैराग्यार्थं कथयति। यहाँ भन्दै हुन्छ काम्य कर्म, त्यो प्रतिषिद्ध कर्म, काम्य कर्म गर्दाखेरि तत्तत् लोकमा गएर त्यो फल प्राप्त गर्छ। त्यो फल क्षीण भएपछि पुनः यहीँ फिर्ता आउनुपर्छ। निषिद्ध कर्मको चाहिँ के छ भनेदेखि अहिले आउँदैछ, अर्थात् निषिद्ध योनि, अर्थात् मनुष्य योनिदेखि इतर योनिमा। अब त्यसमा चाहिँ कुन चाहिँ कोटीमा छ हामीहरू जान्न सक्दैनौँ। जायस्व म्रियस्व, जन्मनु मर्नु जन्मनु मर्नु योनिमा जान्छ निषिद्ध कर्म गर्नेहरू। काम्य कर्म गर्नेहरू त्यो काम्य कर्मको जो फल छ त्यो लोकमा गएर त्यो फल भोग्छ। यो कुरो बताउँदै हुनुहुन्छ। त्यो के छ भनेदेखि सकामस्य तो ज्ञानरहितस्य, अर्थात् कामना युक्त सकाम, त्यो उपासना रहित कर्म जो छ, केवलानि श्रौतादि स्मार्तानि च कर्माणि, श्रौत कर्म श्रुतिमा बताएको कर्म, स्मार्त कर्म स्मृतिमा बताएको कर्म, त्यसबाट के हुन्छ? केवल कर्म गर्नेहरू दक्षिणायन मार्गले जान्छन्। अर्थात् सकामना कर्म गर्नेहरू त्यो चाहिँ दक्षिणायन मार्ग कुन चाहिँ हो भनेदेखि त्यो गरुड पुराणमा बताएको छ नै, जीवात्मा जाँदाखेरि के के हुन्छ, कस्तो कस्तो हुन्छ, त्यही दक्षिणायन मार्ग छ। त्यसमा त्यसले गरेको कर्मफल त्यहाँ बाटोमा पनि भोग्नुपर्छ। त्यस पछाडि गएर त्यो वहाँ गएर चन्द्रलोकमा गएर त्यसको फल प्राप्त हुन्छ। अर्को चाहिँ उपासना गर्नेहरू, यहाँ कर्म उपासना दुइटै मिलाएर गर्छन्, तिनीहरू चाहिँ उत्तरायण मार्गले जान्छन्। उत्तरायण मार्गमा चाहिँ के छ भनेदेखि त्यसले कष्ट भोग्नु पर्दैन, अर्थात् त्यसलाई चाहिँ तत्तत लोकको अभिमानी देवताले त्यो के गर्छ भनेदेखि सप्लाई गर्छ भनौँ। त्यो जसरी हामीहरूको हुलाक सेवा छ, हुलाक सेवामा जो हो पोस्टम्यान छ, पोस्टम्यान त के गर्छ, यहाँबाट उसको कहाँ लिएर जाने छ त्यहाँ लिएर जान्छ, त्यस पछाडि त्यहाँबाट अर्को लिएर जान्छ, अर्को लिएर जान्छ। त्यस्तै त्यो कर्म उपासना दुइटै मिलाएर गर्ने चाहिँ उत्तरायण मार्गले जान्छ, त्यसमा कष्ट हुँदैन। त्यो शास्त्रमा यस्तो कुरो आएको छ। दक्षिणायन मार्गमा चाहिँ के हुन्छ भनेदेखि कष्ट हुन्छ। अर्को चाहिँ के छ, दक्षिणायन मार्गमा जाने चाहिँ चाँडै चाँडै आउँछ, उत्तरायण मार्गबाट जाने चाहिँ त्यो लामो समयसम्म त्यो लोकमा बसेर पुनः आउँछ। त्यसकारण यहाँ कर्म उपासनाको फल के छ, आवागमनै छ, यो बताउँदैछन्। यहाँ बताउनु छ जसले ज्ञान प्राप्त गर्यो त्यो नै आवागमन, जन्मनु मर्नु कष्टलाई भोग्न सक्दैन। जसले त्यो परमात्मा तत्त्वलाई जान्न सकेको छैन त्यो व्यक्ति जन्म मरणको चक्रबाट छुट्नै सक्दैन। यो बताउनु छ यहाँ। अहिले कस्तो छ, काम्य कर्म गर्छन् या उपासना सहित कर्म गर्छन्, त्यो दक्षिणायन मार्ग प्रवृत्तये पुनः आवर्तये च भवन्ति, पुनः आवृत्तिको लागि हुन्छ। अर्थात् पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो छुट्दैन। अर्को चाहिँ के गर्छन्, जो मर्जी त्यो खान्छन्, जो मर्जी बोल्छन्, जो मर्जी सोध्छन्, त्यो तिनीहरूको के होला त? विचारै गर्दैनन्, के खाने के नखाने, के गर्ने के नगर्ने, के हेर्ने के नहेर्ने, के सुन्ने के नसुन्ने, शास्त्रमा सब नियम बताइएको छ। तर पनि जो इच्छा आउँछ त्यही खान्छन्, जो इच्छा आउँछ त्यही हेर्छन्, जो इच्छा आउँछ त्यही के सुन्छन्, म अधिकारी हो कि होइन विचारै गर्दैनन्। उनीहरूको के होला त? त्यसको बताउँदैछन्। त्यस्तो पनि त छ नि, यहाँ देखिन्छ, कोही मतलब हुँदैन। स्वाभाविक्या तो अशास्त्रीयया प्रवृत्त्या, एउटा स्वाभाविक शास्त्रीय प्रवृत्ति छ, अर्को स्वाभाविक अशास्त्रीय प्रवृत्ति छ। त्यो अशास्त्रीय प्रवृत्ति हुन्छन्, अर्थात् शास्त्रअनुसार चल्दैन। त्यो के छ भने त्यो प्रवृत्ति त छ, एउटा शास्त्रीय प्रवृत्ति छ, शास्त्रले आज्ञा दिएको छ, यो गर्नुहुन्छ, यसरी गर्ने, यदि कामना भयो त यसरी यसरी त्यो काम्य वस्तुको पूर्ति गर्ने।
यो आज्ञा दिएको छ। अर्को चाहिँ के छ, त्यो वास्तवमा त्यो अशास्त्रीय प्रति कामना हुँदैमा प्रवृत्त हुन सक्दैन, त्यो शास्त्रीय विधिले नै जो प्रवृत्त हुनुपर्छ। त्यस कारणले के छ, स्वाभाविक अर्थ जो इच्छा भयो शास्त्रीय नियमलाई नमानिकन जो प्रवृत्त हुन्छ तिनीहरूको के हुन्छ, प्रवृत्त्या पश्वादि स्थानान्त अधोगति स्यात्। पश्वादि योनिदेखि लिएर मनुष्यदेखि इतर योनि प्राप्त गरेर स्थावर अर्थात् त्यो वृक्ष जो साना साना पौधाहरू रूपमा त्यो जान्छ, त्यसको त्यो फल छ। अब त्यस कारणले के छ भनेदेखि अथ एतयोः पथोर्न कतरेण च न तानि मानि क्षुद्राणि असकृत आवर्तिनी भूतानि भवन्ति। अर्थात् शास्त्रले बताएको बाटो छ, एउटा कर्म बाटो छ, अर्को उपासना बाटो छ। त्यो शास्त्रीय विधिले कर्म गर्छ, शास्त्रीय विधिले उपासना गर्छ। त्यो परब्रह्म परमात्मालाई जसले प्राप्त गर्न सकेको छैन त्यो चाहिँ उत्तरायण मार्ग र दक्षिणायन मार्गले तत्तत् लोकमा गएर त्यो कर्मफल भोग्छ। जो स्वतः प्रवृत्त हुन्छ, जो मनमा आयो शास्त्रीय विधिले चल्दैन, जो खाने इच्छा भयो त्यो खान्छ, जो बोल्ने इच्छा भयो त्यो बोल्छ, जो हेर्ने इच्छा भयो त्यो हेर्छ। त्यो इन्द्रियलाई के छ, त्यो के हेर्ने के नहेर्ने के सुन्ने के नसुन्ने छँदै छैन। तिनीहरूको के छ भने क्षुद्र योनि अर्थात् त्यो भुसुनाहरू झिङ्गाहरू मनुष्यदेखि इतर योनिमा जान्छ। यो श्रुतिले बताएको छ। अत यता यो पथोर न कतरेण च न, अर्थात् दुईटामा मध्ये कुनै बाटो लाग्दैन, अर्थात् कर्म बाटोमा लाग्दैन, उपासना बाटोमा लाग्दैन, शास्त्रीय विधिमा चल्दैन। त्यो कस्तो छ, क्षुद्राणि असकृत आवर्तिनी, क्षुद्र जन्तु, यस्ता यस्ता जन्तु हुन्छन्, जन्मन्छन् मर्छन् जन्मन्छन् मर्छन्, त्यो योनिमा जान्छ। त्यसैले यहाँ भनिएको छ एतयोर पथोर ज्ञान कर्मणोर मध्ये केनापि मार्गेण ये न प्रवृत्ताः ते प्रतिसिद्धानुष्ठायिन इत्यर्थ। कर्म बाटो र उपासना बाटो, ज्ञानको यहाँ अर्थ हो उपासना, उपासनामा लागेका छैनन् तिनीहरू के हुन्छ भनेदेखि जायस्व म्रियस्व इति एतत् तृतीयं स्थानम, जन्मनु मर्नु त्यसैमा उनीहरूको काल व्यतिक्रम भइरहन्छ। यस्ता यस्ता प्राणी छन्। आधुनिक विज्ञानले त्यो पनि देखेको छ, देखाएको छ। संक्षिप्त आयु हुन्छ, जन्मन्छन् मर्छन् जन्मन्छन् मर्छन्। जो अशास्त्रीय मार्गमा जो चल्छ त्यसलाई त्यो योनि प्राप्त हुन्छ। के भनेको पुनः पुनः जायन्ते म्रियन्ते च इत्यर्थ। त्यो बार बार जन्मन्छन् मर्छन् जन्मन्छन् मर्छन्, त्यसैमा उनीहरूको आयु गइरहेको हुन्छ। अर्को चाहिँ के छ, यसरी हो जो तीन बाटो, एउटा उत्तरायण बाटो, अर्को दक्षिणायन बाटो, अर्को जायस्व म्रियस्व बाटो। अशास्त्रीय कर्ममा चल्नेहरूलाई यो हुन्छ। त्यो कामना छ भने शास्त्रीय मार्गले चल्छ, कर्म अनुष्ठान गर्छ, त्यो भने उत्तरायण दक्षिणायन मार्गले जान्छ। यदि त्यो शास्त्रीय बाटोमा चल्नेले यदि परमात्मा तत्त्वलाई प्राप्त गर्न सक्यो भने त्यसको त मुक्ति छँदैछ। इति श्रुते, श्रुतिले नै यस्तो बताएको छ। प्रजा तिस्रो अध्यायमियो, अर्थात् तीन प्रकारको प्रजा। कहीँ कहीँ चार प्रकारको पनि आउँछ, जरायुज, अण्डज, स्वेदज, उद्भिज। अब कहीँ कहीँ त्यो उद्भिज र स्वेदजलाई त्यो एउटा कोटीमा बताइएको छ, यहाँ श्रुतिले एउटै कोटीमा बताएको छ। जरायुज, जरा भनेको त्यो मांसको त्यो उसले जराबाट त्यो एउटा जालो जस्तो हुन्छ। गाई भैँसी मनुष्य जरायुज प्राणी छन्, त्यसरी लिप्टेर उत्पन्न हुने। अर्को अण्डज, अन्डाबाट हुने। अर्को उद्भिज अर्थात् फाडेर पृथ्वीलाई या पसिनाले फाडेर हुने, त्यो तीन योनिमा जान्छन्। पितृयाण देवयान लक्षण मार्गद्वय गमनम अतिथ्य कष्टामेव गतिम ईयुः प्राप्ताः। अर्थात् पितृयान पितृलोक, देवयान त्यो स्वर्ग, भूर्भुव स्व मह जन तप सत्यम इत्यादि छ नि, त्यसमा जानेहरू के छ भनेदेखि त्यो स्वच्छन्द प्रवृत्त हुन्छन्, शास्त्रीय विधिले प्रवृत्त हुँदैनन्, तिनीहरूको यस्तो कष्ट योनि प्राप्त हुन्छ। किन बताएको त भन्दाखेरि वैराग्यको लागि बताइन्छ। त्यस कारणले स्वच्छन्द प्रवृत्ति नहो। यदि कामना छ, कामनाको प्राप्तिको लागि शास्त्रले विधान गरेको छ, यसरी यसरी कामनाको तृप्ति गरोस्। एवं कर्मफलमुक्त्वा ततो विरक्तस्य, त्यो कर्मफल बतायो शास्त्रले। ओ स्वच्छन्द प्रवृत्त हुनु हुँदैन रहेछ, त्यो ज्ञान हुन्छ। त्यस पछाडि के हुन्छ भनेदेखि त्यो स्वच्छन्द प्रवृत्ति हुँदैन, शास्त्रीय प्रवृत्ति हुन्छ। शास्त्रीय प्रवृत्ति भएपछि त्यो शास्त्रीय कर्म उपासना गर्दै गर्दै गएपछि त्यसको के अन्तःकरण शुद्ध भयो भने पुनः त्यो परमात्मालाई जान्ने इच्छा हुन्छ। त्यस कारणले योभन्दा पहिले कर्म उपासनाको वर्णन भएको हो। एवं कर्मफलमुक्त्वा ततो विरक्तस्य विशुद्ध सत्वस्य ब्रह्मज्ञानी अधिकार इति दर्शयन् हेतु हेतु मद्भावम् आह। कर्मफल बताइयो, कामनाले गरेको अशास्त्रीय कर्म शास्त्रीय कर्म सबको फल बताइयो। जो विरक्त हुन्छ, ओहो यो भवाटवी संसारमा जन्मनु मर्नु अत्यन्त कष्ट, त्यो पहिले लाग्दै लाग्दैन, विचार गरेर हेऱ्यो भने थाहा लाग्छ। शास्त्रमा पनि बताइएको छ, विचार गर्नेलाई त्यो लाग्छ। त्यस कारणले जरा अवस्थाको हो त्यो ज्ञान त हुन्छ नि। जरा अवस्थामा के हुन्छ कष्ट, त्यो बच्चाहरू केही थाहा नै हुँदैन, के कष्ट छ, बसी बसी खान पाएका छन्, के कष्ट छ भन्ने जस्तो हुन्छ। जरा अवस्था नै एउटा कष्ट छ, अर्थात् त्यो खाएको पच्दैन, इन्द्रिय शिथिल हुन्छ, देख्न सकिँदैन, चस्मा लगाउनु पर्छ, चस्मा नलगाइकन त्यो सानो सानो अक्षर त पनि देखिँदैन। अर्को चाहिँ के छ, यो जरा रोग हो, जरा अवस्थामा यो आउँछ। त्यस कारणले के छ भनेदेखि त्यो सार अरू त्यसै गरेर अरू अरू जन्मनु मर्नु पनि त्यस्तै कष्ट छ। शास्त्रले यसरी बताएको छ, त्यो वैराग्य होस् भनेर त्यो पहिले वर्णन गरेको छ। यहाँ ज्ञान काण्डमा किन ल्याए त भन्दाखेरि जसले ईश्वरार्पण बुद्धिले कर्म गर्छ, त्यो निष्काम भावनाले कर्म गर्छ, नित्य नैमित्तिक कर्म गर्छ, त्यो कर्म गर्नेको अन्तःकरण शुद्ध भएर ज्ञान प्राप्त गर्न सक्छ, त्यो व्यक्ति नै वेदान्तको अधिकारी हो। त्यसको लागि नै यो उपनिषद हो। अन्तःकरण शुद्ध नभएका व्यक्तिलाई जच्न पनि जच्दैन, लाग्यो भने पनि फल हुँदैन भन्ने कुरो अगाडि आउँदैछ। लाग्नु त लाग्छन्, ए केही राखेको रहन्छ, त्यसरी छोडिदिन्छन्, त्यस्तो यस्तो हुन्छ। त्यस कारणले त्यो कस्तो छ, त्यो कर्मको फल यहाँ किन बताइयो उपनिषदमा भनेदेखि वैराग्य होस्, विरक्ति आओस्, त्यसको लागि बताइयो। एवं कर्मफल उक्त्वा ततो विरक्तस्य विशुद्ध सत्वस्य, जसको अन्तःकरण शुद्ध भयो, शुद्ध भयो भने सांसारिक काम वासना छैन। विशुद्ध सत्वस्य ब्रह्मज्ञानी अधिकार इति दर्शयन्, ब्रह्मज्ञानमा मुख्य अधिकारी, ज्ञाने तु सर्वेषाम अधिकारः, ज्ञानमा सबको अधिकार छ। त्यो ज्ञान प्राप्त गरेर जीवन मुक्ति प्राप्त गर्ने चाहिँ विरक्त नै छ। अब विरक्त के छ भनेदेखि वास्तवमा भित्र मनको भावना हो, वैराग्य भाव मनको भावना हो। त्यसले हेतु हेतु मत भाव यहाँ देखाइयो। विशुद्ध सत्वस्य तु निष्कामस्य एव बाह्यात् अनित्यात् साध्य साधन सम्बन्धात् यः कृतात् पूर्वकृतात् वा संस्कार विशेष उद्भवात् विरक्तस्य। त्यो कस्तो निष्काम भावना जो कर्म गर्यो, कर्म गरेपछि के छ, त्यो वास्तवमा त्यो कर्म गर्दै गर्दै अन्तःकरण शुद्ध भयो। अन्तःकरण शुद्ध भएपछि त्यो के छ भनेदेखि संसारको वासना हराउँछ, परमात्माको वासना फुर्छ। त्यस पछाडि परमात्मालाई जान्ने जिज्ञासा हुन्छ, जानु जानु जानु, कसरी जानु, कसले त्यो बताइदिन्छ। फेरि शास्त्रमा प्रवृत्त हुन्छ, फेरि शास्त्रमा तत्परताले लाग्छ भन्ने कुरो अगाडि आउँदैछ। समय भइसक्यो, आज यति नै विचार गरौँ। ओ।